विराटनगरका पानी उद्योगहरूले उत्पादन गरेको प्रशोधित पानीमा दिशा पाइने हानिकारक जीवाणु कोलिफर्म भेटिएको केही दिन अगाडि सार्वजनिक भएको थियो। पानीमा कोलिफर्म भेटिएका उद्योगलाई तत्काल उत्पादन र बिक्री वितरण बन्द गर्न प्रदेशको सामाजिक विकास मन्त्रालय र खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयले निर्देशन दियो। तर उक्त निर्देशनको विपरीत ती पानी उद्योगहरूले पानी उत्पादन र बिक्री वितरण गरिरहेको पाइएको छ। अनुगमनका क्रममा हाइमल उद्योग जल उद्योगको 24 लिटर, शीतल जल उद्योग 447 लिटर, जोन्सन जल उद्योगको 198 लिटर र श्रीजल उद्योगको 20 लिटर पानी बरामद भएको छ।
हामीले अनुगमन गर्दाखेरि हामीले विभिन्न चारवटा उद्योग जस्तै हाइमल जल उद्योग वाटर इन्डस्ट्रिजको 24 बोतल पानी, त्यसपछि शीतल जल उद्योगको 447 बोतल पानी, त्यसपछि जोन्सन एक्वा उद्योगको 198वटा बोतल पानी र श्रीजल उद्योगको एउटा जार चाहिँ हामीले आज जफत गरेर लिएर आयौँ।
अनुगमनका क्रममा गुणस्तर कार्यालय तथा सामाजिक विकास मन्त्रालयको निर्देशन नमान्ने उद्योगलाई थप कानुनी कारवाही गरिने खाद्य तथा गुण नियन्त्रण कार्यालयले जनाएको छ।
एउटा कडा निर्देशन दिन्छौँ र सँगसँगै यसलाई कानुनी कारवाहीको दायरामा पनि हामीले जुन खाद्य प्रचलित ऐन नियम छ यसलाई चाहिँ हामीले के भन्छ कारवाहीको दायरामा पनि हामीले ल्याउँछौँ।
न्युरो हस्पिटल छेउका विभिन्न 6वटा पसल तथा फार्मेसी तथा कोशी अञ्चल अस्पताल आसपासका 2वटा औषधि पसलबाट उक्त पानी नियन्त्रणमा लिइएको हो। पसल सञ्चालकहरूले आफूहरूले कोलिफर्म मिसावट भएको पानी भनेर जानकारी नभएका कारण बिक्री गरिरहेको बताएका छन्।
यो हिजो पनि आएको थियो गाडी, हिजोसम्म गाडी आएर यो अस्ति हालेको पानी हो, अनि पानी 6-7 कार्टुन हुँदा हुँदै हिजो नलिने भनेर हामीले नाइ भन्यो, भनेपछि उद्योग सञ्चालनमा छ।
गत साउन 4 गतेदेखि 8 गतेसम्म विराटनगरमा भएका विभिन्न 20वटा पानी उद्योगको अनुगमनका क्रममा 11 उद्योगले उत्पादन गरेको पानीमा मानव स्वास्थ्यलाई गम्भीर प्रभाव पार्ने कोलिफर्म भेटिएको थियो। पानीमा कोलिफर्म जीवाणु फेला परेसँगै ती उद्योगलाई तत्काल बन्द गरी कारबाही प्रक्रिया अघि बढाउने सामाजिक विकास मन्त्रालयले जनाएको थियो। मोरङबाट विनोद तिमसिनाको रिपोर्ट।